अब यहाँदेखि गाडीले बिदा दिन्छ। अब यो सबै सामान यस्तो को क्षेत्र दार्चुला घोडागढ है। यो चाहिँ हामी चाहिँ यहाँनिर उत्र्यौँ। यहाँ उत्रेपछि चाहिँ हामी उता तपाईँहरू नेपाली हो?
ग्यास छैन, कहाँ ग्यास त यहाँ भरिँदैन अचेल, बढी मुस्किल हुन्छ।
ए
के चाहिँ
पानी बिचरा ग्यास हुँदैन उनीहरूको, अब ग्यास त पाउँदैन अनि त कता कता लु जाउँ है।
जानुहोस्।
अब हामी लु अब गयौँ हामी यहाँनिर पुल तर्नुपर्छ यसरी। लु सशस्त्र सीमा बल धान्सु ब्रिज यस्तो छ है। लु अब हामी झऱ्यौँ धर। लु अब हामी झऱ्यौँ है यहाँ ब्रिजबाट यसरी। यसरी पो झर्नुपर्ने रहेछ। लु बाटो त यस्तो रहेछ है। यहाँ ब्रिजमा पुग्नु लागि यस्तो रहेछ। मसला, अब मसला के अरे बस्दा बस्दा गरेको खुट्टालाई अब यहाँ यी यसरी ल त्यही सबै यस्तो भिड छ है। ल यहाँ अब बल्ल बल्ल पुल त तरियो। ल पसिना यसरी भयो।
ल अप्ठ्यारो बाटो कट्यो होइन।
अब चाहिँ बल्ल यहाँ मोटामोटी अलिकति राम्रो बाटो निस्क्यो है। यहाँदेखि अब कस्तो तरिकाले पुगिन्छ है, खचर आउने भन्ने कुरा छ। खचर कतिको आउँछ अब। ल साथीहरू बसिरहेको छ त्यहाँनिर। ल है हामी अब पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल, यस्तो छ है स्थिति हाम्रो नेपालको। मोटामोटी यहाँ त अलिअलि हिँड्ने बाटो चाहिँ रहेछ। गाडी पनि के छ हल्का
उहाँबाट चिप्लेरी खेल्नु।
चिप्लेटी खेल्ने तल एकैचोटि जाने है। यहाँ काठमाडौँको भाइहरूसँग पनि हामी भेटियो है। हवस् नमस्ते, शुभयात्रा। उहाँहरू दुई हप्ता बसेर फर्किनु भएछ। आज 10 जनाको टोली आज खलङ्गा गएर बस्नुहुन्छ अरे है उहाँहरू चाहिँ। ऊ तलै छ, तलै छ। यहीँ बल्ल बल्ल यहाँ आइपुग्यौँ हामी। ल एकजना यहाँ आइपुग्यो, अरू तल छ, आउँदैछौँ है हामी। ल है यहाँको भिड चाहिँ यस्तो खतरा छ। तल त कता हो कता, हेर्दा पनि आङ सिरिङ सिरिङ हुन्छ है, यस्तो भिड छ यहाँ। ल यस्तो छ यताको भिडहरू, यस्तो डरलाग्दो डरलाग्दो छ, यस्तो छ है। आम्मा खतरा खतरा छ। यत्रो भिड क्यापेर यसरी बाटो बनाइरहेछ है। यो दार्चुलाको भिड हाम्रो नेपालपट्टिको। ल।
हाम्रो भारीहरू बोक्दैछ है।
सँगै हुनुहुन्छ नि। आउनुहोस् है दिदीको उसमा हामी पनि हुन्न खर्च।
हजुर ल ल, अब त यहीसँग छोड्नु हुँदैन।
खुट्टा यहाँ खुट्टा पल्टेर त यहाँ बिजोग भयो त। दुईजनाको खुट्टा पल्टेर यहाँ हाम्रो एउटा बिमारी जिम्मा दिइरहेको छ हामी त।
ल यस्तो छ है, हामी पनि अब खच्चरले हामीलाई भेटिहाल्यो। एउटा खच्चर के भयो, खाली रहेछ।
त्यो पर घर होइन, कति एउटा त्यत्तिकै छ त।
जय दार्चुला।
जय दार्चुला।
हाम्रो धरानका श्रमदाताहरू आउँदै हुनुहुन्छ भनेदेखि अगाडिपट्टि हामी यहाँ देख्दैछौँ, दिदीलाई देख्दा कस्तो लागिरहेछ?
अन्त खुसी छैन भाइलाई भेट्दा पनि झन् साह्रो।
शब्द नै छैन फेरि तपाईँहरू यसरी झन् आएर स्वागत गर्
भाइहरू अझै आउनु हुँदैछ यहाँ। एकछिन वेट गर्नु नि, बिस्तारै जानु नि, बिस्तारै जानु नि, तपाईँहरूलाई पनि केही सोध्नुहुन्छ।
खुसी लाग्यो। टाढा टाढा हिँड्नु मन
अध्यक्षज्यूले श्रमदान अभियान चलाएर आज यहाँसम्म हामी आइपुग्यौँ र उहाँकै विचार एउटा सिद्धान्तले।
ए सायद घोडालाई लाउने घन्टी होला जस्तो लाग्यो मलाई। कत्रो कत्रो रहेछ, यस्तो रहेछ है घोडालाई लाउने घन्टी। यो घोडाको मुखमा लाउने होला यो बफेलो भन्छ। अब गाई बस्तुमा लाउँदा चाहिँ यस्तो रहेछ है। कोदै हो यिनीहरू गाउँ? ए ल ल ल ल, राम्रो बनाओस्, मिठो निस्कोस्, धेरै निस्कोस् होइन, धेरै मिठो।
जौको पिठो पनि हुन्छ होला है? पिठो हुन्छ।
कसरी एक बोतलको?
एक बोतलको 100 रुपियाँ।
ए ल ल, दुःख त्यस्तै छ।
मिठो हुन्छ होला नि।
लु हवस्, हामी जानु पऱ्यो ल।
राम्रो।
हुन्छ ल, बाई बाई। लु केटाकेटीहरूलाई पनि अब बाई बाई सबैलाई।
अन गई दार्चुला भन्ने क्या काली झुला चाहिँ एकदम पछाडिबाट नि
दार्चुला यो दार्चुला पछाडिबाट अलिकति
अलिकति के छ हेरोस् न पछाडिको ब्याग होल्डर हेरोस् हाम्रो।
ल बाटो यस्तो यस्तो छ, यस्तो छ है बाटो। है बल गरौँ है, बल गरौँ। र टुरिस्टज्यूहरू पनि, गाइडज्यूहरू पनि। गेट अरे स्कुल आइपुग्यो है, यही स्कुल आइपुग्यो। नाम चाहिँ के हो थाहा भएन,
दार्चुला इङ्ग्लिसमा होइन,
नाम के हो थाहा भएन।
इङ्ग्लिसमा त हामीले पढे पनि भइहाल्यो।
आइपुग्यो। म यता छु।
यहाँको ढुङ्गा चाहिँ जे होस् राम्रो हुँदो रहेछ हौ।
अब ऊ माथिको सेतो गेट देख्दैछ,
त्यहाँ छ
त्यहाँदेखि मात्रै त्यतै त्यता रहेछ है, सायद त्यही भित्र भन्दै थियो। अब हामीलाई यहाँबाट हिँड्नु अझै हाम्रो लागि त आधी घन्टा नै चाहिन्छ मजाले।
किनभने हाम्रो प्याक स्याक छ है।
प्याक स्याक छ, झोला यत्रो बोकिरहेको छौँ, त्यसले गर्दा यस्तो है। एउटा ग्रुप चाहिँ अब हामी यहाँ तिनजना छौँ। अब चाहिँ हाम्रो गन्तव्य आइपुग्यो है, अन्तिम गन्तव्य आइपुग्यो। अब हाम्रो राम्रै तरिकाले आइपुग्यो है यहाँसम्म हामी। बाहिर यस्तो लु
हाम्रो अध्यक्षज्यू
लु है हाम्रो यात्रा सक्यो,
गेट यो पो रहेछ।
सक्यो हाम्रो यात्रा आज। 2:30मा आइपुग्यो। कति बिहान हो?
हामी पनि अस्ति यही बेला आइपुगेको थियौँ, 4 गते आइपुगेको हामी भोजपुरबाट।
4 गते? ए 4 गतेको तपाईँहरूको टोली।
तपाईँहरू हिँड्नु भएको छ।
नवीनहरू तपाईँहरू भोजपुरी?
हजुर हजुर
भोजपुरबाट आएको थियो नि त नि,
हजुर।
हामी भोजपुरी धरान।
आएको थियो। तपाईँहरू आइपुगेको, हामी हिँडेको। ल है नमस्ते, आइपुग्यौँ है हामी, नमस्ते।
देखियो है।
ल हाम्रो ठाउँमा। औ नमस्ते।
उकालो बाटो घाम त्यस्तै।
ल है आइपुग्यो हामी त्यस्तै हाम्रो वासस्थान आइपुग्यो। ल सेवा। तिमीहरू कति घन्टा अगाडि? कति घन्टा अगाडि?
नानालाई welcome गर्नु नाना।
Thank you, thank you. लु ल, यस्तो राम्रो। सबैलाई नमस्ते, सेवा सबैलाई। डमर भाइ, कम त खुसी लागेन हौ। हजुर नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
तपाईँहरूको गाउँमा आइपुग्यौँ त हामी।
हाम्रो गाउँमा है
आइपुग्यो नि,
कतिको गाह्रो
भयो है। यता यस्तो राम्रो छ, आनन्द आउने भयो यसरी यहाँ। ए ल
यो डस्टबिन बरु यहाँनिर नराख्दा हुन्छ नि।
है उहाँहरू।
एउटा त्यो नाना त्यो चाबी लगाउनु।
हजुर हजुरहरू यसरी बस्नुहुन्छ है। लु आइपुग्यो है हामी पनि बल्ल बल्ल। लु ल हामी आइपुग्यौँ। अब यसरी हाम्रो किचन यहाँ, किचन चाहिँ हामीले देखिरहेको, तर यता चाहिँ त्यति खिचेको। हवस् हुन्छ। हजुर नमस्ते,
सबैलाई नमस्ते छ।
नमस्ते। ल है, यो चाहिँ हाम्रो भरैको सब्जी। अब यसलाई उयो गर्नु सुरु हुनु आँटेको छ है। भेडाको अलिक माथिल्लो जात। मलाई झोल अलिकति ल्याइदेऊ ल, एउटा बोटीकोमा छ भने।
पहिला हाम्रो ए झोल ल्याउनुहोस् न, हामी यहाँ हुनुहुन्छ ऊ बहिनी।
माग न, मागेर है।
बहिनी।
जय दार्चुला।
श्रमदाताज्यूहरू काम सकेर आउनुभयो। नमस्ते नमस्ते।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ
ल हाम्रो प्रसाद भाइ, हेलो, राम राम।
ए ल नमस्ते। ए ल, ए हजुर,
नोकरी सक्यो अब? नोकरी सक्यो?
ल ल, बिहानै गएको, अहिले आइपुग्यो।
आजको लागि सक्यो।
सकिएन, राम्रो आइपुग्नु भयो नानु।
ल राम्रै आइपुग्यो हामी है।
ल ल ल ल, स्वागत छ है, भोलि फेरि ल सबैलाई नमस्ते।
ल ल हुन्छ, हस्।